हार्दिक अभिवादन। म गङ्गा लामिछाने। आज मैले कक्षा 10 मा समाविष्ट पाठ 1 मा रहेको उज्यालो यात्रा कविताको कवि परिचय र कविताको मूल भाव बताउँदैछु। कृपया यो भिडियो हेरिदिनुहोला र लाइक र सब्सक्राइब पनि गरिदिनुहोला। उज्यालो यात्रा कविता रामप्रसाद ज्ञवालीद्वारा लेखिएको कविता हो। कविको जन्म विक्रम सम्वत 2024 साल वैशाख 11 गते गुल्मीमा भएको हो। उनी माता कुन्ता देवी र पिता दुर्गा प्रसादका सुपुत्र हुन्। ज्ञवाली एक बहुमुखी प्रतिभाका धनी व्यक्ति हुन्। उनी कविता, कथा, उपन्यास, नाटक, समालोचना, गीत सबै क्षेत्रमा उनले कलम चलाएका छन्। उनले औँसीका फूलहरू, महाकाव्य, पुतली र झुसिल किरा कविता सङ्ग्रह, एकादेशमा खण्डकाव्य आदि कृतिहरू उनका प्रकाशित छन् र उनले महेन्द्र विद्याभूषण, लारी स्वर्णपदक जस्ता पुरस्कारहरूबाट पनि पुरस्कृत छन्। कविका प्रवृत्तिको कुरा गर्ने हो भने उनी एक प्रगतिवादी कवि हुन्। उनी शोषण विरुद्ध कलम चलाउने स्रष्टा हुन्। मानवतावादी, प्रकृतिप्रेमी, न्याय, शास्त्रीय छन्द जस्ता उनका विशेषताहरू हुन्। उनका लेखनमा हामीले यस्ता खालका प्रवृत्तिहरू भेट्टाउन सक्छौँ र विशेष गरी उनका कृतिहरूमा, रचनाहरूमा हामीले नैतिक चेतनापूरक, त्यसै गरी सन्देशमूलक भावनाहरू पनि भेट्न सक्छौँ। र जुन यो उज्यालो यात्रा कविता रहेको छ, यो पनि एक नीतिपरक चेतनामूलक कविता हो। यस कविताको मूल भाग समग्रमा भन्नुपर्दा अनुष्टुप छन्दमा लेखिएको यो कविता हरेक हरफमा 16 अक्षर रहेका छन् र आठौँ र 16औँ अक्षरमा विश्राम गरिने यस कवितामा कविले मानिसहरू कर्मशील हुनुपर्छ भन्ने जीवन दर्शन प्रस्तुत गरेका छन्। वास्तवमा मानिसले कहिल्यै पनि आफू हात बाँधेर बस्नु हुँदैन, कर्मशील हुनुपर्छ, काम गर्नुपर्छ, जसले गर्दा हाम्रो जीवन उज्यालो हुन्छ, हाम्रो यात्रा उज्यालो हुन्छ, हाम्रो जीवन सफल हुन्छ भन्न खोजेका छन्। जो व्यक्ति कर्मशील हुन्छ उही सफल हुन्छ र जो सफल हुन्छ उही खुसी हुन्छ र उसको जीवन पनि सोही अनुसार उज्यालो हुन्छ भन्न खोजेका छन्। वास्तवमा कविले यहाँ अझ भन्न खोजेका छन् कि हामी नैतिक चरित्रवान हुनुपर्छ, जसले गर्दाखेरि मानिसको व्यक्तित्व र कृतित्व निर्माण हुन्छ र ऊ सबैको लागि अनुकरणीय हुन्छ। सबैले उसले हिँडेका पथहरू पछ्याउने गर्छन् र त्यो व्यक्ति जहिले पनि के हुन्छ, प्रशंसनीय हुन्छ र महान हुन्छ। विशेष गरी नीति नियम र अनुशासनमा बस्नुपर्छ भन्ने भाव यहाँ झल्किएको हामीले पाउँदछौँ। जो व्यक्ति नीति नियममा बस्छ, अनुशासनमा बस्छ, जसले राम्रोसँग काम गर्छ, जसले अरूलाई सहयोग गर्छ, त्यस्ता व्यक्तिहरू महान हुन्छन्, सफल हुन्छन्। र उनको यो कवितामा हरेक हरफमा अन्त्यानुप्रास मिलाइएको छ, जुन शास्त्रीय वर्णमात्रिक अनुष्टुप छन्दमा संरचित भएकाले पनि त्यो कुरा रहेको छ। परिमार्जित भाषा, बोधगम्य, सम्प्रेषणीय, मौलिक, त्यसै गरी शान्त रस रहेको, दृष्टान्त, उपमा, रूपक, अलङ्कार, बिम्ब एवं प्रतीकको राम्रो संयोजन रहेकाले यस उज्यालो यात्रा कविता निकै उत्कृष्ट रहेको छ। धन्यवाद।